समीर गुरुङ कसरी एक्सिडेन्टमा परे त साथीहरू, तपाईहरु समीर गुरुङको अवस्था। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासी देले लासो राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ समीर गुरुङ कसरी एक्सिडेन्टमा परे त साथीहरू, तपाईहरुको चासो छ। सबैभन्दा पहिलो चाहिँ समीर गुरुङलाई स्वास्थ्य लाभको कामना भन्दै आजको भिडियो सुरुवात गरौँ साथीहरू। समीर गुरुङ भनेको चाहिँ साथीहरू बाइक लिएर दाजुलाई उपचार गर्नका लागि, डायलिसिस गर्नका लागि जाँदै गर्ने क्रममा चाहिँ एक्कासी अर्को बाइकले हानिसकेपछि एक्सिडेन्ट भएर चिउँडो, ओठ र नाक पुरै भत्किसकेको छ भने उसका दाजुको एउटा हात भाँचिसकेको छ साथीहरू। अहिले उपचारको क्रममा अलिकति समस्या, अलिकति थोरै समस्या ज्यादा देखिएको छ समीरको भने समीरका दाजुको चाहिँ हात मात्रै भाँचिएको जानकारी भएको छ साथीहरू। समीरको चाहिँ निकै ठुल्ठुला चोटहरू लागेको, चिउँडो भाँचिएको र दाँत चारवटा झरिसकेपछि बेहोस अवस्थामा अहिलेसम्म आइसियुमै रहिरहेको र आज नाकबाट पानी झर्ने कार्य रोकियो भने चाहिँ आइसियुबाट बाहिर निकाल्ने कुरो भइरहेको छ साथीहरू। त्यही भएर समीर जस्तो सानो उमेरमा तपाईँहरू हामी कसैका छोराछोरीले बाइक चलाउँदैछन् भने एकदमै सचेत रहनुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँ हामीका छोराछोरीलाई पैसा छँदैछ, सम्पत्ति छँदैछ भन्दाखेरि तपाईँ हामीले पनि 16-17 वर्षको उमेरमा बाइक दिँदैछौँ भने यस्तै दुर्घटना हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो सचेत हुनका लागि पनि हुन्छ र समीर भाइको स्वास्थ्य लाभको कामना गर्दै साथीहरू, देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूको चिन्ता थियो समीर गुरुङलाई के भयो भन्ने कुरामा। समीर गुरुङ बाइक एक्सिडेन्टमा परेका हुन् साथीहरू। अब के हुन्छ भन्ने कुरा अहिलेसम्म टुङ्गो छैन, किनकि अलिकति डेन्जर भइरहेको अवस्था छ, अलिकति डेन्जर केस, किनकि टाउकोभित्र पनि हावा जमेको छ भन्ने कुरा छ साथीहरू। टाउकोभित्र त खुनहरू जमेको मात्रै सुनिन्थ्यो, तर यो अलिकति कस्तो खालको केस हो, दुःख लाग्दो कुरा आइरहेछ साथीहरू। त्यस कारणले गर्दाखेरि अब यी समीर गुरुङको अवस्था के हुन्छ थाहा छैन। बिचरा कति अभागी रहेछन् यी मान्छे, किनकि सानै उमेरमा आमा मरेर टुरा भइसकेपछि कर्म दिने आमा र कर्म दिने दिदीले राम्रैसँग पालन पोषण गरेर हुर्काइराखेका थिए र हुर्किने क्रममा राम्रै पढालेखा हुँदै हुँदै गइसकेपछि 9 क्लास पास गरेर 10 कक्षा पढ्ने बेलामा अब जन्म दर्ता चाहिने भइसकेपछि सुनिता धिमाल बहिनीले तिनचुरे अनलाइन टिभीलाई गुहारेर ल्याएर चाहिँ अनि समीर र सनमको बुवा आमा खोज्ने क्रममा एकाएक भेट भइसकेपछि परिवारसँग मिलन भयो। मिलन भएको 7-8 महिना बिच्न नपाउँदै फेरि सनम र समीर भाइको चाहिँ एकदमै खुसी लुटिएको छ साथीहरू। दैव पनि कति निष्ठुरी भन्नु जस्तो हुन त आफू पनि सचेत हुनुपर्छ। अलिकति यी भाइहरू सानै कलिलो उमेरमा अलिकति सचेत नभएको कारणले गर्दाखेरि अहिले यस्तो दुर्घटना निभाउनु पर्यो र साथीहरू तपाईँ हामीले पनि अलिकति सचेत बन्नुपर्छ। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सचेत भएर हिँड्नुहोस्, किनकि गाडीको आँखा हुँदैन, ड्राइभर भएर एकदम फास्ट कुदाउनु भयो भने झन् समस्या समस्यामा परिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनकि भोलि यस्तै दुर्घटनामा पर्यो भने फेरि समस्या पर्छ साथीहरू, खर्च नाश हुन्छ। बिचरा सनम र समीरको त सबै आम नेपाली जनताले ती बाबुहरूलाई पढुन्, राम्रोसँग गरून् भनेर एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर उठाएर दिएको पैसा पनि सबै सुहा भयो। अब जिन्दगी के हुन्छ थाहा छैन, बिचरा गाह्रै गाह्रो अवस्था छ साथीहरू। त्यस कारणले गर्दाखेरि समस्यै समस्यामा अल्झिने लेखेको छ कर्म सोनम र समीर भाइको अवस्था साथीहरू। कति दुःखै दुःख हेरौँ त बिचरा समीरका बुवाले साउदी अरबबाट धुरु धुरु रुँदै अब के गर्नु, मेरो छोराले भनेको नमानेर उसको दाजुको कुरा सुन्दै गयो। मैले त राम्रोसँग पढ छोरा भनेको थिएँ, तर उसले आफ्नो दाजुको कुरा सुनेर दाजुसँग बाइक किनेर हिँडेको समस्याले गर्दाखेरि मलाई यस्तो पर्यो भन्दै गुनासो पनि गरेका छन् साथीहरू। ल हेर्नुहोस् त अहिले यी समीर भाइको अवस्था, थोरै क्लिप कस्तो रहेछ जस्ताको तस्तै भिडियो। समीर गुरुङको अवस्था कस्तो छ भन्ने जान्न तपाईँलाई इच्छुक छ भने पुरा भिडियो हेर्नुहोस् साथीहरू।
तैपनि उहाँको स्वास्थ्यमा भने सुधार आइरहेको छैन।
दाइ, अब आज म डाक्टरसँग कुरा गरेको।
हजुर, हजुर।
अनि उहाँले चाहिँ भन्नुहुँदै थियो कि टाउकोमा चाहिँ अलिकति त्यो के भन्छ हावा जमाएछ कि खोइ के भन्नुहुँदै थियो।
हजुर, हजुर।
अनि त्यो अब अलिकति नाकबाट पनि पानी आउन सक्छ, पानी।
साथीहरू, भिडियो हेर्नुभयो होला होइन, एकदमै समस्या छ, पुरै अनुहारभरि चोटै चोट होइन, चिउँडोहरू पाकपुकै भत्केको छ, दाँत मुनिबाटका चारवटै झरेका छन् अरे। हेर्नुहोस् त बिचरा हिजो अस्तिसम्म कति मजाले मोरङमा पढालेखा गरेर बसिरहेका थिए। सर्वप्रथम त के भन्छु भने यी नानीहरूलाई थोडा अलिकति अभिभावकको रेखदेख कमी भएको हो, किनकि यी नानीहरूलाई रेखदेख गर्ने मान्छे सुनिता धिमाल जस्तो बहिनी र सुनिता धिमाल बहिनीको मम्मी जस्तो मान्छेको साथमा थियो भने यो घटना आज घट्ने थिएन। किनभने यिनीहरूलाई यसो अभिभावकले अलिकति रेखदेख गर्नुपर्थ्यो। बिचरा उहाँ लमजुङमा कान्छी आमाले दुईजना भाइ बहिनी पढाउने र पाल्ने बनीबुतो गरेर खानुपर्ने अवस्था थियो। अनि दाजुसँग अघि र पछि लागेर हिँड्ने क्रममा बिचरा समीर भाइ दुर्घटनामा पर्नु पर्यो। साथीहरू, दुर्घटना भन्ने कुरो जानेर एक्कासी हुने होइन, कहाँबाट कसरी हुन्छ थाहा छैन, सोचेर हुने भएदेखि यस्तो घटना कसैले पनि हुने थिएन। साथीहरू, दुःख लाग्दो कुरा यहाँ छ। तर पनि उश्रिकल भएर बाइक कुदाउनु 17-18 वर्षको उमेरमा अलिकति तुजुक देखाउनु चाहिँ राम्रो कुरा होइन। जे जसो भए पनि अब सम्पूर्ण नेपाली दाजुभाइहरूले समीर भाइको लागि स्वास्थ्य लाभको कामना गरौँ। यहाँभन्दा अरू हामीले विकल्प केही पनि छैन। देश तथा विदेशबाट एक एक रुपियाँ सहयोग गरेर उपचारका लागि सहयोग गर्नुहुन्छ भने तपाईँहरूले सुनिता धिमाल बहिनीको युट्युब च्यानलमा गएर कन्ट्याक्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् र समीर भाइलाई सहयोग गर्नुहोस् सक्नुहुन्छ भने। साथीहरू, अब के भन्ने, मैले चाहिँ स्वास्थ्य लाभको कामना भनेको छु बिचरा भाइको समस्या देखेर, किनकि एकदमै समस्यामा हुर्केका नानी बाबुहरूले भर्खर बाबुआमा पाएका थिए, बाबुआमा पाएको 6-7 महिना बित्न नपाउँदै फेरि खुसी लुटिएको छ। अहिले रोडमा आउने अवस्था भएको छ, जिन्दगी नै बाँच्छ कि बाँच्दैन भन्ने अवस्थामा आइसकेको छ बिचरा। अब के गर्छन् त? हेर्नुहोस् साथीहरू, चितवनमा हस्पिटलमा चाहिँ उपचार भइरहेको छ, सरी चितवनमा होइन, भरतपुर हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब उपचारको खर्च किनकि धेरै नै लाग्छ होला, किनभने आइसोमा राख्नु भनेको साथी हो पैसा धेरै जान्छ, किनकि आइसोमा राखेको लगभग लगभग 24 घन्टाभन्दा बढी भइसकेको जानकारी आइसकेको छ भने अब आइसोमा अझ कति दिन राख्नुपर्ने हो, पैसै पैसाको खर्च छ भने दसैँमाथि दशा कुतकुत्याएर आएको रहेछ बिचरा। खुसी भने जीवनमा लेखेको रहेन समीर र सनमको, किनभने सानैमा टुरा भए आमा गुमाउनु पर्यो, बाउ विदेश गए पछाडि बाउसँग बिछोड्ने भएर चाहिँ परिवारविहीन भएर झापा मोरङ हुँदै कता कता घुमेर बस्नु पर्यो। हुन त सुनिता धिमाल बहिनीको घरमा आफ्नो घरमा भन्दा कमी थिएन, अझै राम्रोसँग पालन पोषण गरेकी थिइन् बिचरा। अहिले यी सुनिता बहिनी यो घटना सुन्ने बित्तिकै हतार हतार गरेर समीर भाइको उपचारमा पुगिसकेपछि रेखदेख गरेर अहिले चिसो तातो के खान्छ कसो गर्छ डाक्टरलाई सोधेर दबाई औषधि कहाँबाट ल्याउनु पर्ने त्यो काम सबै अगाडि बढाइराखेको छिन्। सुनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ साथीहरू। सुनिता बहिनी यस्तो दिदी पाउनु समीरको एउटा भाग्यमा राम्रो लेखेको थियो, तर समीर भाइले भनेको कुरा नसुन्दाखेरि अहिले यो घटना घट्यो। तिनचुरे अनलाइन टिभीका विक्रम लिम्बूले पनि हेर समीर भाइ यो बाइक किन्ने समय होइन, अहिले राम्रो पढ, पछि तिमी लाउरे बनेपछि बाइक किन गाडी नै किन्नु भनेर सल्लाह दिँदाखेरि पनि सल्लाह नसुनेको भनेर विक्रम लिम्बूले पनि गुनासो गर्नुभएको छ। हुन त साथीहरू यो अल्लरे काँचो उमेरमा कसैको कुरा सुन्दैनन्, पैसा भएपछि ए संसार यस्तै हो भन्ने हुन्छ। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले पनि सम्झाएको रहेछ, यो पैसा भनेको जनताले तिमीलाई पढ्नका लागि दिएको र तिम्रो भाइका लागि दिएको, यसरी खर्च गर्नु हुँदैन, बाइक किन्नु हुँदैन भन्दाखेरि त्यति बोल्न खोजेनन् अरे, गुनासो पनि गरिरहेछन् तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले भने। साथीहरू तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइले पनि यसरी खर्च गर्नुहुन्थेन, किनकि समीरले पढाइमा लाउनु पर्थ्यो खर्च र भोलि भविष्यको लागि केही साँच्नु पर्थ्यो भन्ने नै सोच्ने हो कि कसो साथीहरू, तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तै त्यस्तै लाग्यो, त्यही भएर यो भिडियो बनाउँदैछु। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर चाहिँ समीर भाइको लागि स्वास्थ्य लाभको कामना गर्दै सबैको माझ पुर्याइदिनुहोस्। दयालु मनकारीहरूले कतैबाट सहयोग गर्नुहुने भयो भने सुनिता धिमालको च्यानलमा सनम र समीर दिदी भनेर च्यानलमा सर्च गर्नुहोस्। त्यहाँ सर्च गरेर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले डाइरेक्ट सुनिता धिमाललाई सहयोग गर्न सक्नुहुनेछ भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पुर्याइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै फेरि नयाँ भिडियो अर्को दिन लिएर आउने नै छु। अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा लिएँ। हवस् त साथीहरू, बाई बाई।